वाणी च्यानल हो। समाचार अनिता निरौलाबाट सुन्नुहोस्। 2020 सालको यो अन्तिम अनि विशेष बुलेटिनमा म हजुरहरूलाई फ्ल्यासब्याकमा लिएर गइरहेछु। त्यसर्थ आउँ फर्केर हेरौँ 2020 साललाई। सारा विश्व र देशसितै सिक्किम पनि यो वर्ष कोभिड-19 भाइरसको काँडेदार बन्धनमा बाँधिएको हुँदा भनेजस्तो आधिकारिक गतिविधि हुन सकेन। न त व्यक्ति विशेषले आफ्नो जीविकाको स्रोतलाई अघि बढाउन सके, न त सङ्घ संस्थानले कुनै कार्यक्रम नै गर्न सके। यस्तो स्थितिलाई ध्यानमा राख्दा कोरोनामय त्रसित वातावरणमा सिक्किममा जे जति कार्यकलाप भए त्यसलाई सन्तोषजनक नै मान्न सकिन्छ अनि सबैजना अनभिज्ञ रहेको कोभिड जस्तो नयाँ भाइरसबाट राज्यवासीलाई जोगाउन जे जति अथक प्रयास भयो त्यसका निम्ति स्वास्थ्य विभाग र स्वास्थ्य योद्धाहरूलाई सलाम त गर्नै पर्छ। पहिला अन्तर्राष्ट्रियबाट सुरु गरौँ। 2020 सालमा अन्तर्राष्ट्रिय गतिविधिलाई आँखी झ्यालबाट हेर्दा कोभिडले सारा विश्वमा आजसम्ममा झन्डै 18,14,000 व्यक्तिको ज्यान लिइसकेको छ अनि 8 करोड 31 लाख भन्दा धेरै संक्रमित भएका छन्। 8 दिसम्बरको दिन बेलायत कोभिड टीका लिएर सामु आयो र 91 वर्षीय महिला मार्गरेट किनन यो टीका लगाउने बेलायतकी पहिलो व्यक्ति भइन्। तर पछि कोभिडको नयाँ भाइरसले बेलायतमा हलचल मचियो। अहिले सारा विश्वमा फेरि नयाँ कोभिड भाइरसको नवीन त्रास छाउन गएको छ। कोरोना महामारीको सुरुवाती चरणमा यस महामारीलाई समयमा सार्वजनिक नगरेको अनि चीनको पक्षधर भएको आरोपमा धेरै राष्ट्रहरू विश्व स्वास्थ्य संगठन हुसित असन्तुष्ट रहे अनि भाइरसलाई लिएर सही काम नगरेको आरोपमा संगठनका सर्वाधिक अर्थदाता अमेरिकाले वित्तीय सहायता दिन बन्द गर्यो। डोनाल्ड ट्रम्प राष्ट्रपति चुनावमा पराजित भए अनि जो बाइडन संयुक्त राज्य अमेरिकाका नयाँ राष्ट्रपति निर्वाचित भए। 25 नोभेम्बरको दिन विश्व प्रसिद्ध अर्जेन्टिनाको फुटबलका बादशाह डिएगो म्याराडोनाको देहान्त भयो। नेपालले पनि 18 अगस्तमा राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई गुमाउनु पर्यो। नेपालकै कुरा गर्दा अगस्त महिनाको मध्यतिर नेपाल सरकारले कालापानी, लिपुलेख र लिम्पियाधुरालाई आफ्नो मानचित्रमा समावेश गर्दा यो विश्व र विशेष गरी भारतमा ठूलो चर्चाको विषय बन्यो। 20 दिसम्बरको दिन प्रतिनिधि सभा विघटन हुँदा नेपालमा अब मध्यावधि चुनाव हुने भएको छ। यो वर्ष भारतमा भएका गतिविधिलाई खुबै संक्षेपमा भन्नुपर्दा कोरोनाले देशमा झण्डै 1,48,000 जनाको ज्यान लिइसकेको छ भने 1 करोड 2 लाख भन्दा अधिक संक्रमित भएका छन्। वर्षको आरम्भमा 10 जनवरीदेखि नागरिकता संशोधन ऐनको आधिकारिक अधिसूचना जारी गरेर केन्द्र सरकारले आफ्नो गतिविधि सुरु गरेको थियो। यो कानून विवादास्पद पनि रह्यो। यसको विरोधमा धेरै मुसलमान महिलाहरू सडकमा उत्रे। केन्द्र सरकारले 34 वर्षे पुरानो शिक्षा नीतिलाई हटाएर नयाँ नीति लागू गर्ने महत्त्वपूर्ण निर्णय लियो। 5 अगस्तको दिन अयोध्यामा दीर्घ प्रतीक्षित राम मन्दिरको ऐतिहासिक भूमि पूजन भयो। पछि 30 सितम्बरमा बाबरी मस्जिद भत्काउने मामिलामा एलके आडवाणी, मुरली मनोहर जोशी र उमा भारतीसितै 32 जना आरोपीहरूलाई न्यायालयले दोषमुक्त गर्यो। जेपी नड्डा भारतीय जनता पार्टी बीजेपीका नयाँ राष्ट्रिय अध्यक्ष भए। दार्जीलिङका सांसद राजु विष्टलाई पार्टीका राष्ट्रिय प्रवक्ता र सांसद डाक्टर सुकान्त मजुमदारलाई बीजेपीका सिक्किम प्रभारी बनाइयो। शिवराज सिंह चौहान मध्य प्रदेशका मुख्यमन्त्री बने। बिहारमा एनडीएले चुनावमा बहुमत हासिल गर्यो अनि नीतिश कुमारले फेरि बिहारका मुख्यमन्त्रीको पदभार सम्हाले। कांग्रेस पार्टीका खुबै निष्ठावान र लोकप्रिय नेता ज्योतिरादित्य सिन्धिया पार्टीबाट राजीनामा लिएर बीजेपीमा सामेल भए अनि बीजेपीको टिकटमा राज्यसभा सांसद बने। 15-16 जुनमा लद्दाखको गलवान क्षेत्रमा भारत र चीनका सेनाबीच भिडन्त हुँदा स्थिति खुबै तनावपूर्ण रह्यो। संसदद्वारा पारित नयाँ कृषि विधेयकलाई राष्ट्रपतिले अनुमोदन गर्नसितै यसप्रति विरोध जनाउन भारी संख्यामा कृषकहरू सडकमा उत्रे। राष्ट्रिय राजधानीको सीमामा कृषकहरूले धरना प्रदर्शन गरेको एक महिना पनि धेरै भएको छ। बातचित गर्ने सरकारको प्रयास रहँदा रहँदै पनि आन्दोलन अझै जारी छ। प्रधानमन्त्री नरेन्द्र मोदीले 23 दिसम्बरको दिन अलीगढ मुस्लिम विश्वविद्यालयलाई सम्बोधन गरे अनि 1964 सालदेखि यता कुनै पनि प्रधानमन्त्रीले यस विश्वविद्यालयलाई सम्बोधन गरेको यो पहिलो पटक थियो। अति विशिष्ट व्यक्तिहरूको भ्रमणमा यो वर्ष फरवरी महिनामा अमेरिकाका तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतको भ्रमण गरे। यो वर्ष प्रतिष्ठित पद्मश्री पुरस्कारले सम्मानित हुने व्यक्तित्वहरूमा साहित्यकार असमका लीलबहादुर छेत्री, सिक्किमका धनुर्धर तरुणदीप राई र उत्तर प्रदेशका जितु राई पनि थिए। छिमेकी दार्जिलिङ पहाडखण्डमा यो वर्ष राजनैतिक हुन्डरी चलिरहेछ। यसको एपिसेन्टर बंगालमा आउँदो वर्ष 2021मा हुने विधानसभा चुनाव रहेको छ। वचन दिए अनुरूप बीजेपीले गोर्खाको सपनालाई साकार बनाउन एक पाइला पनि अघि बढाउन नसकेको आरोपमा गोर्खा जनमुक्ति मोर्चाका प्रमुख विमल गुरुङ 3.5 वर्षसम्म भूमिगत बासपछि अचानक 21 अक्टोबरको दिन कोलकाताको गोर्खा भवनमा देखा परे अनि विचारधारामा शत्रु मानिने आफ्नो विरोधी पार्टी तृणमूल काङ्ग्रेसलाई विधानसभा चुनावमा सघाउने घोषणा गर्दा सारा गोर्खा समुदाय स्तब्ध बने। उनी 20 दिसम्बरको दिन दार्जिलिङ पहाड फर्के। बीजेपीले गोर्खा जनमुक्ति मोर्चाका पूर्व नेता कल्याण देवानलाई दार्जिलिङ जिल्लाका पार्टी अध्यक्ष बनायो। गोर्खाहरूका सपनाको पर्मानेन्ट पोलिटिकल सल्युसन गर्छु भन्ने बीजेपीको मन्त्र अब ममता ब्यानर्जीले जप्न थालेकी छन्। चाखलाग्दो कुरो के देखियो भने गोर्खा जनमुक्ति मोर्चाका विमल र विनय दुवै खेमा अहिले तृणमूल काङ्ग्रेसको सम्पर्कमा छन्। ममता ब्यानर्जी दुवैलाई मिलाउने प्रयासमा छिन्। ममता ब्यानर्जीको पार्टी तृणमूल काङ्ग्रेसलाई गतिलो झट्का दिसम्बर 19 तारिकको दिन तब लाग्न गयो जब पार्टीका हेभीवेट मानिने पश्चिम बंगालका क्याबिनेट मन्त्री शुभेन्दु अधिकारी, तृणमूल सांसद सुनील मण्डल र तृणमूलका 5 जना विधायकहरू पार्टीलाई त्यागी बीजेपीमा सामेल भए। अर्कातिर हैदराबादको पार्टी अल इन्डिया एमआईएमका अध्यक्ष असादुद्दिन ओवैसीले बंगाल चुनाव लड्ने निर्णय लिए। 30% मुस्लिम समुदाय भएको पश्चिम बंगालको विधानसभा चुनाव मैदानमा यस पार्टीको प्रवेशले जातीय समीकरणमा केही फेरबदल आउने प्रबल सम्भावना रहेको देखिन्छ। जुलाई महिनामा विधायक निरज जिम्बाले सिक्किमे जनतामाथि गरेको टिप्पणीलाई लिएर सिक्किमका सत्ताधारी एसकेएम पार्टीसितै विभिन्न वर्गबाट आपत्ति जनाउँदै सार्वजनिक माफीको माग गरियो। गोजामुमो नेता विनय तामाङले माफी माग्दै सिक्किमका मुख्यमन्त्री र पूर्व मुख्यमन्त्रीलाई पत्रचार गरे। यसैबीच दार्जिलिङमा जिल्ला तथा सत्र न्यायालयले 50 वर्षीय महिला र उनकी 13 वर्षीय छोरीको हत्या गरेको आरोपमा एकजना व्यक्तिलाई दोषी मान्दै मृत्युदण्डको सजाय सुनायो। अब सिक्किमलाई हेरौँ। कोरोना महामारी र लकडाउनले गर्दा यो वर्ष देशका अरू राज्य सरह सिक्किममा पनि अर्थव्यवस्थाको नामो निशान रहेन। धेरैले जीविकाको मुहान गुमाए, धेरैजना ऋणमा चुर्लुम्मै डुबे, पर्यटनका गतिविधि ठप्प रहे, विद्यार्थीहरूको पढाइ बाधित भयो। तथापि कोरोनामै त्रासपूर्ण स्थितिमा पनि सरकारले आफ्नो तर्फबाट सकेसम्म कल्याणकारी र जनहितकारी पहल गरेको देख्नमा आयो। केही प्रमुख पहलहरू यस प्रकार छन्। कोरोना महामारीलाई ध्यानमा राख्दै समग्र देशले पाइला चाल्नभन्दा पहिले नै सिक्किमले मार्च 16 तारिकदेखि राज्यमा सबै पर्यटकहरूको भ्रमणमा प्रतिबन्ध लगाएर सराहनीय कार्य गर्यो। पछि 10 अक्टोबरदेखि पर्यटकका निम्ति सिक्किमको प्रवेशद्वार खुला गरियो। 17 मार्चदेखि सबै शिक्षण संस्थानहरू बन्द गरियो। अप्रेल महिनामा राज्य सरकारले अनिश्चितकालका निम्ति नाथुला सीमा व्यापार स्थगित राख्ने निर्णय लियो। सोही अनुरूप केन्द्र कहाँ पत्राचार गर्यो। यसअघि रम्फू जाँच चौकीमा वाहनहरूको सेनिटाइज गर्ने काम 29 जनवरीदेखि नै डाक्टर मनोज मिश्रको अगुवाईमा चिकित्सा टोलीले सुरु गरिसकेको थियो। कोभिडलाई लिएर रणनीति तयार गरी त्यसलाई कार्यरूप दिन राज्य कार्यदलको गठन गरियो। गृह विभागका सचिव समन्वय रिन्जिङ भुटियाको अध्यक्षतामा गठित राज्य सम्पर्क निकायको व्यवस्थापन र देखरेखमा 1 मईदेखि राज्य बाहिर फँसेका सिक्किमे नागरिकलाई सिक्किम ल्याउने काम भयो। मुख्यमन्त्री राहत कोषमा व्यक्तिविशेष, संघ संस्थान, विभाग र जनप्रतिनिधि सबैबाट सहायता राशि दिने अनि राहत र आवश्यक वस्तुहरू बाँड्ने प्रक्रिया सुरु भयो। मुख्यमन्त्री प्रेमसिंह तामाङले 16 मईको दिन मुख्यमन्त्री राहत कोषमा जम्मा भएका राशिलाई सार्वजनिक गरे। यसरी मुख्यमन्त्री राहत कोषको रकम सार्वजनिक गरिएको सम्भवतः यो पहिलो चोटि थियो। कोभिड महामारी र लकडाउनले गर्दा भुक्तभोगी भएका क्षेत्रहरूको पुनरुद्धारका निम्ति विधायक सोनाम भेन्चुङपाको अध्यक्षतामा 14 मईको दिन आर्थिक पुनरुद्धार समितिको गठन गरियो, तर यस समितिको रिपोर्ट अहिलेसम्म सार्वजनिक हुन सकेन। सिक्किममा कोभिड जाँच गर्ने पहिलो भाइरल ल्याब 21 मईको दिन रम्फू जाँच चौकीमा जडान गरेदेखि सिक्किमबाट कोभिड जाँचका निम्ति सिलिगुडीमा नमुना पठाउने काम बन्द भयो। सिक्किममा 23 मईको दिन कोभिड संक्रमणको पहिलो मामिला सामु आउँदा जनमानसमा छाएको त्रास अरू बढेर गयो। संक्रमणको मुख्य स्रोत अर्धसैनिक बलको शिविर र रम्फूको मरौ घर बन्न गए। विधानसभा भवन र सचिवालयसम्मलाई कन्टेन गर्नु पर्यो। मुख्यमन्त्रीका परिवार सदस्य, मन्त्री, विधानसभा अध्यक्ष, विधायक, सचिव, कोभिड योद्धा, स्वास्थ्यकर्मी र पत्रकारहरू समेत संक्रमित भए। कोरोनाले रङेक केन्द्रीय कारावास र नाम्ची बुमटारको जिल्ला कारावासका कैदीहरूसम्मलाई छोडेन। आज 31 दिसम्बरसम्ममा कोभिड मरणको संख्या 127 अनि कुल संक्रमण 5889 पुगेको छ। निको हुने दर 87.26% छ, जसलाई सन्तोषजनक भन्न सकिन्छ।
यो वर्ष राज्य सरकारले धेरै महत्त्वपूर्ण पहल गरेको छ। आफ्नो राजनैतिक स्वार्थलाई परसार्दै जनहितमा सरकारले लिएको सबैभन्दा ठूलो र साहसिक पहल कुनै देखियो भने त्यो हो भविष्यमा अराजनैतिक पञ्चायती संस्थान र नगर निकायको गठन। सरकारले पञ्चायतसँगै नगरपालिकालाई पनि राजनीतिदेखि अलग राख्ने उद्देश्यले पञ्चायत जस्तै नगरपालिका चुनाव पनि दलगत आधारमा नगर्ने बौद्धिक निर्णय लियो र यस आशयको विधेयक विधानसभाले पारित गर्यो। अर्को महत्त्वपूर्ण पहलमा सिक्किममा अन्य पछौटे वर्ग, अनुसूचित जाति र जनजातिको दर्जा नपाएका अनि केन्द्रीय पछौटे वर्गमा समाहित नभएका वर्ग अर्थात् छेत्री, बाहुन, खस, नेवार र माझी समुदायका आर्थिक रूपले पछौटे व्यक्तिहरूले अर्धसैनिक बललाई छोडेर बाँकी अखिल भारतीय सेवा र केन्द्र सरकारका सबै चाकरीमा 10% आरक्षण पाउने भए। यो सुविधाबाट उनीहरू धेरै लामो समयदेखि वञ्चित रहेका थिए। सिक्किमलाई आत्मनिर्भर बनाउने उद्देश्य लिएर सरकारले 28 अगस्तदेखि कृषकहरूलाई सब्सिडीमा ऋण उपलब्ध गराउने डेभलपमेन्ट थ्रु क्रेडिट भन्ने महत्वाकांक्षी अभियान सुरु गर्यो। इन्डिया टुडे ग्रुपले सिक्किमलाई स्वच्छता र सुशासनमा सर्वोत्कृष्ट प्रदर्शन गर्ने सानो राज्य पुरस्कारले पुरस्कृत गर्यो। सरकारले 2018 सालमा स्थापित भएको तर आफ्नो स्थायी परिसर पाउन नसकेर छटपटिएको सिक्किम राज्य विश्वविद्यालयलाई दक्षिण जिल्लामा तिमीतार्कुको 21 एकड जमिन आवंटित गर्यो। 30 अक्टोबरको दिन सोरेङ महकुमाको बुदाङमा सिक्किम प्रोफेसनल युनिभर्सिटी परिसरको उद्घाटन गरियो भने पश्चिम सिक्किमको दोदकमा वृन्दावन धामको र पश्चिम पाण्डम समष्टिको गढीमा काली दर्शन यात्राको आधारशिला राखियो। जीसी ग्रुप अफ कम्पनीजको 1500 करोड रुपियाँको लगानीमा जोरथाङ नगिचे कार्फेक्टारमा 500 पलङयुक्त अति विशिष्ट अत्याधुनिक क्यान्सर अस्पतालको निर्माण गर्ने पनि निर्णय लियो। युएनओको टिकाउ विकास लक्ष्य एसडीजी कार्यक्रमका निम्ति समग्र पूर्वोत्तर भारतमा सिक्किम मात्र चयन भयो। वर्षको आरम्भमै 6 जनवरीदेखि परिवहन विभागले सारा राज्यमा 3 महिने लामो सडक सुरक्षा तथा वाहन जाँच अभियान सफलतापूर्वक आयोजन गर्यो, जसमा सही दस्तावेज नभएका भारी संख्यामा गाडीहरूलाई चलान गरियो। राज्य सरकारले वाहन मालिकहरूको सुविधाका निम्ति 20% को छुटमा 5 वर्षका निम्ति एकैचोटि कर तिर्न सक्ने व्यवस्था पनि सुरु गर्यो। सिक्किममा कञ्चनजङ्घा बौद्ध विश्वविद्यालय र मुक्त विद्यालय तथा कौशल शिक्षा बोर्डको स्थापना हुने भयो। सिक्किम सरकारी आचार नियममा सोसियल मिडियालाई पनि समाहित गरियो। 28 फरवरीमा राज्यमा पहिलो पटक सिनेमा फेस्टिभल 2020 आयोजित भयो। अदालतको आदेशमा गान्तोक नाथुला मार्ग 4 माइलका एउटै परिवारका 12 जना सदस्यहरूको परिचय प्रमाणपत्र COI रद्द गरियो। सिक्किम मिल्कले सारा राज्यमा दुध उत्पादकहरूलाई 8 रुपियाँ लिटरको दरमा न्यूनतम समर्थन मूल्य दिने महत्त्वपूर्ण पहल सुरु गर्यो। तादोङ स्थित मणिपाल आयुर्विज्ञान संस्थानमा आउँदो वर्षदेखि सिक्किमे विद्यार्थीहरूलाई एमबीबीएसका 50 सिट सित्थैमा अनि एमबीबीएसका अझै 30वटा सिट नियमित शुल्कको आधारमा आवंटित गर्ने निर्णय भयो। मुख्यमन्त्री मेधावी छात्रवृत्ति योजना अन्तर्गत चयन गरिएका विद्यार्थीहरूले अब उसो स्नातक स्तरसम्म पढ्न पाउने भए अनि यस योजना अन्तर्गत सिट संख्यालाई बढाएर 55 गरियो। सरकारले होमस्टे चलाउन चाहने व्यक्तिहरूका निम्ति 5 कोठेसम्मको होमस्टेको निर्माणमा सहायता गर्ने घोषणा गर्यो। राष्ट्रिय मार्ग तथा पूर्वाधार विकास निगम NHIDCL ले आउँदो 3 वर्षमा सिक्किममा सडक परियोजनामाथि झण्डै 6577 करोड रुपियाँ धनराशिको लगानी गर्ने भयो। पाक्योङ पुलिस थाना यो वर्ष भारतका सर्वोत्कृष्ट 10 पुलिस थानाहरूमा एउटा घोषित भयो। यो वर्ष सिक्किमका 2 जना उम्मेद्वार UPSC मूल परीक्षा उत्तीर्ण भए। पूर्व मुख्य सचिव पीके प्रधानले पश्चिम सिक्किममा सोरेङको 6.91 एकरको आफ्नो पैतृक जमिन बाजे बिर्खबहादुर प्रधानको नाउँमा सामुदायिक स्वास्थ्य केन्द्रको स्थापनाका निम्ति राज्य सरकारलाई दान गरेर सारा सिक्किमका निम्ति आदर्श पेश गरे। लिम्बू र तामाङ जनजातिका निम्ति राज्य विधानसभामा सिट आरक्षणको व्यवस्था सम्बन्धी मुद्दालाई लिएर यो वर्ष पनि केन्द्रलाई निकै दबावमा हाल्ने काम भयो। लोकसभा सदस्य इन्द्रहाङ सुब्बाले 21 सितम्बरको दिन लोकसभामा शून्यकालको प्रयोग गर्दै लिम्बू तामाङ मुद्दाको उठान गरे। सिक्किमका कुनै पनि सांसदले शून्यकालको प्रयोग गरेको यो सम्भवतः पहिलो चोटि थियो। संसदीय प्रणालीमा शून्यकालको छुट्टै महत्व हुँदछ, त्यसर्थ यसलाई सांसदको तर्फबाट गतिलो पहल मान्न सकिन्छ। हुन त राज्यमा यो वर्ष पटक पटक लिम्बू तामाङको सिट आरक्षणलाई लिएर वर्तमान सरकारले आफ्नो वचन पूरा नगरेको आरोप सुनियो, तर राजनैतिक सोच नभएका बौद्धिक जमातले यो आरोपलाई अव्यवहारिक र राजनैतिक स्वार्थले प्रेरित देखे, किनकि 2003 सालमा जनजातिको दर्जा पाएर 16 वर्ष बितिसक्दा पनि आरक्षण पाउन नसक्ने यी दुई समुदायलाई वर्तमान नयाँ सरकारले 1.5 वर्षको अल्प अवधिमा आरक्षण दिलाउनु सम्भव नहुने कुरो हो।
सांसद सुब्बाले 11 जातगोष्ठीलाई जनजातिको दर्जा दिने सम्बन्धी मुद्दालाई लिएर राष्ट्रिय स्तरका नेता र विशेष गरी विभिन्न पार्टीका सांसदहरूसित भेटेर समर्थन जुटाउने नौलो पहल गरे। यो वर्ष सिक्किममा भएका राजनैतिक गतिविधिको कुरो गर्नुपर्दा सबै पक्ष र विपक्षका पार्टीहरूले महामारीका बेला सेनिटाइजर, मास्क र आवश्यक वस्तुहरू वितरण गरेर धेरै सहयोग पुर्याए। विपक्षी एसडीएफ पार्टीको कार्यकलाप राज्यपाल समक्ष ज्ञापन पत्र चढाउने, प्रेस सम्मेलन डाक्ने र प्रेस विज्ञप्ति जारी गर्नेसम्म मात्र सीमित रह्यो। भर्खरै एसडीएफ अध्यक्ष तथा भूतपूर्व मुख्यमन्त्री पवन चामलिङले सोसियल मिडियामा विभिन्न विषयमाथि प्रश्नोत्तरको श्रृङ्खला सुरु गरेका छन्। सत्तारूढ पार्टी एसकेएमले कोरोनामय स्थितिको परवाह नगरी मास्क धारण गर्दै भए पनि ठाउँ ठाउँमा सभा आयोजन गर्ने र आफ्नो पार्टीमा सामेल हुने अरू दलका सदस्यहरूलाई स्वागत गर्ने काम जारी राख्यो, जो अझै पनि चलिरहेछ। मुख्य विपक्षी एसडीएफ पार्टी प्रतिवादको मैदानमा खुल्लम खुल्ला उत्रेको नदेखिए तापनि यो वर्ष विभिन्न विषयलाई लिएर सामाजिक संगठन र सामाजिक कार्यकर्ताहरू अनि एसपीवाईएफ जस्ता विद्यार्थी संगठनहरू भने धेरै सक्रिय रहे। 1600 जनाको नियुक्ति खारिज गर्ने, तदर्थ शिक्षक र संस्कृत शिक्षकको सेवा विस्तार गर्ने, वाहनमा यात्रीको संख्या र भाडाको पुरानै व्यवस्था लागू गर्ने अनि एक परिवार एक नौकरी योजनाको नियुक्तिलाई नियमित गर्ने जस्ता मागको समर्थनमा धरना प्रदर्शन, र्याली र पत्रकार सम्मेलन निकै भए। सामाजिक कार्यकर्ता नवीन किरण प्रधानको पहलमा गरिएको स्टेट ब्याङ्क अफ सिक्किमबाट ऋण लिएर नतिर्नेहरूको मुद्दा अहम रह्यो। 23 अक्टोबरको दिन प्रेसको माध्यमबाट 1969 सालदेखि अहिलेसम्म ऋण लिएर नफर्काएका जम्मा 2342 जना व्यक्तिको सूची सार्वजनिक गरियो। अर्कातिर ब्याङ्कले यस्ता व्यक्तिहरूलाई नोटिस जारी गर्यो र सरकारले ऋण भुक्तान नगर्नेका विरुद्ध कानुनी कारवाही गर्ने निर्णय लियो। सिक्किममा यो वर्ष भएका महत्त्वपूर्ण उपलब्धिमा यसलाई पनि एउटा मान्न सकिन्छ। फरवरी महिनामा डीबी चौहान दोस्रो कार्यकालका निम्ति सिक्किम बीजेपीका अध्यक्ष नियुक्त भए। सितम्बर महिनामा भरत बस्नेतले प्रदेश काङ्ग्रेस अध्यक्ष पदबाट राजीनामा लिए। हाम्रो सिक्किम पार्टीलाई वर्षको सुरुमै गहिरो झट्का तब लाग्न गयो जब 2 जनवरीको दिन 2019 को चुनाव लड्ने 2 जना उम्मेद्वारसितै 5 जना सदस्यहरूले पार्टीबाट राजीनामा लिए। यो वर्ष सिक्किममा भएका नियुक्ति र स्थानान्तरणलाई सरसरी हेर्दा मुख्यतः के देखिन्छ भने राज्य सरकारले आफ्नै भूमिपुत्रलाई प्रतिष्ठित लोकायुक्त संस्थानका अध्यक्ष नियुक्त गर्यो। यसलाई वर्तमान सरकारका उपलब्धिहरूमा एउटा मान्न सकिन्छ। सिक्किम उच्च न्यायालयका पूर्व न्यायाधीश एपी सुब्बालाई लोकायुक्तका अध्यक्ष अनि सिक्किम सरकारको शिक्षा विभागका पूर्व सचिव केपी अधिकारीलाई प्रशासनिक सदस्य र पूर्व न्यायाधीश टासी वाङदीलाई न्यायिक सदस्य नियुक्त गरियो। एसडीएफ पार्टीलाई त्यागी भारतीय जनता पार्टी बीजेपीमा सामेल भएका 7 जना विधायकहरूलाई विभिन्न विभागमा सल्लाहकार नियुक्त गरेर सरकारले सबका साथ सबका विकास भन्ने अवधारणालाई सिरोपर गरी काम गर्ने प्रतिबद्धतालाई पुष्टि गरेको देखियो। विधायक मात्र होइन, प्रदेश बीजेपी अध्यक्ष डीबी चौहानलाई पनि वन तथा पर्यावरण विभागका सल्लाहकार जुन प्रकारले नियुक्त गरियो त्यसबाट बीजेपीसित गठबन्धन अथवा मिलिजुली सरकार चलाउने एसकेएम सरकारको मनासय स्पष्ट भयो। यी बाहेक धेरैजनालाई विभिन्न विभाग, प्रतिष्ठान र बोर्डका सल्लाहकार र अध्यक्ष नियुक्त गरियो। राजनीतिज्ञ बनेकी पत्रकार पवित्र भण्डारीलाई सिक्किम पछौटे वर्ग आयोगका अनि छुङ्किपु लेप्चालाई राज्य महिला आयोगका अध्यक्षको पदभार सुम्पियो। यसअघि 30 अप्रेलको दिन जुम सालघारीकी विधायक सुनिता गजमेरलाई क्याबिनेट मन्त्रीको दर्जा दिँदै सिम्फेडका अध्यक्ष नियुक्त गरिएको थियो। वर्षको आरम्भ जनवरी महिनामा मुख्यमन्त्रीका ओएसडी पदमा सुनिल सरोगीलाई नियुक्त गरिएको विषयलाई लिएर केही समयसम्म विवाद सृजना भयो। अक्षय सचदेवाको पदोन्नति गरेर स्पेशल डीआईजी बनाइयो। उनले भोलि 1 जनवरीदेखि नयाँ पदभार सम्हाल्नेछन्। यसै वर्ष 15 जुनमा एसटीएनएम अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्टको पदमा सरुवा भएका डाक्टर सीएस शर्मालाई दिसम्बर महिनामा स्थानान्तर गरी प्रधान मुख्य सल्लाहकार मनोरोग बनाइयो अनि यो पदमा पूर्व मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर केबी गुरुङलाई पुनः ल्याइयो। जिल्लाधीशको पदबाट सरुवा गराई राजकुमार यादवलाई सूचना प्रौद्योगिकी विभागका सचिव, रघुल केलाई पूर्वका जिल्लाधीश र एम भरणी कुमारलाई दक्षिणका जिल्लाधीश बनाइयो। राज्यका पूर्व सचिव विशाल चौहानले केन्द्रीय स्वास्थ्य मन्त्रालयमा संयुक्त सचिवको पदभार सम्हाले। सिक्किममा यो वर्ष बर्खा निकै घनघोर भयो। पानीले धेरै नोक्सान गर्यो।
2020 साललाई फर्केर हेर्दा के देखिन्छ भने पानीले सिक्किमलाई क्षति पुर्याउने प्रक्रिया अप्रेल महिनादेखि नै सुरु भएको हो। अप्रेलमा घरिघरि भइरहेको असिनाझरीले उत्तर जिल्लाको काबितिङदामा खेतका अन्नबाली सर्वनाश गर्यो अनि पश्चिम र पूर्व जिल्लामा पनि निकै क्षति पुर्यायो। त्यसपछि फेरि 27 जुनको राति अपर जङ्गुको पासिङदाङमा फ्ल्यास फ्लड आउनाले जङ्गु राज्यका बाँकी भागदेखि अलग रहन पर्यो। 19 घर भत्किनसितै 35 परिवारलाई सुरक्षित ठाउँमा सार्न पर्यो। त्यसपछि फेरि जुलाई महिनामा पनि जङ्गुले यस्तै आपदा झेल्न पर्यो। मुसलधारे पानीले गर्दा पहिरो जानसितै बाटाघाटाहरू बन्द भएर 25 जुलाईको दिन सेनाको हेलिकप्टरबाट जङ्गुका दुईवटा गाउँ साक्योङ र पेन्तोङमा रासिन पानी र अरू आवश्यक वस्तुहरू झार्न पर्यो। जुलाई, अगस्त र सितम्बर महिनाभरि नै पानीले राज्यका चारै जिल्लामा नोक्सान गर्यो। पश्चिम सिक्किममा योक्समदेखि ताण्डव मचाउन सुरु गरेको बर्खाको पानीले गर्दा लेक्सिपको किरातेश्वर मन्दिर र एनएचपीसीको बाँध समेत क्षतिग्रस्त भए। बाटाघाटाहरू बन्द भएर पश्चिम र दक्षिण जिल्लामा सामान्य जनजीवन अस्तव्यस्त भयो। मौसम विज्ञान विभाग अनुसार यो वर्ष सिक्किममा सामान्य भन्दा 88% अधिक पानी पर्यो। यो वर्ष सडक दुर्घटना जस्ता अप्रिय घटनाहरू पनि निकै भए। यसै महिना 20 तारिक नाथुला नगिचै 17 माइलमा हिउँमा चिप्लेर गाडी तल झर्नाले 13 वर्षीय बालिकासितै सेनाका 3 जना जवानको ज्यान गयो। 1 जनवरीको दिनमै खिचीडुम्रामा वनभोज खेल्न जाँदा 26 वर्षीय युवक रंगीत नदीमा डुबे। जनवरी महिनामा नै 28 तारिकको दिन जोरथाङ स्कुलकी 12औं कक्षाकी विद्यार्थी नजिया प्रवीणले सिबोक रोड सिलिगुडीमा वाहन दुर्घटनामा परेर ज्यान गुमाइन्। यस प्रकार वर्षको सुरुवाती महिना नै अशुभ रहेको थियो। सिक्किमले यो वर्ष धेरै विशिष्ट व्यक्तिहरूलाई गुमाउन पर्यो। उनीहरूमा पूर्व मुख्यमन्त्री सञ्चमान लिम्बू, पूर्व मन्त्री ऐतेसिंह बराइली, पहिलो नारी विधायक हेमलता छेत्री, पूर्व विधायक प्रदीप योन्जन, नाम्ची नगर परिषदका अध्यक्ष उदयचन्द्र राई, वरिष्ठ राजनैतिक नेता रस्तमान राई, वरिष्ठ पत्रकारहरू सीडी राई र सन्तोष निराज, बीजेपी सिक्किमका उपाध्यक्ष जीडी अग्रवाल, पद्मश्रीले सम्मानित लेप्चा संगीतकार सोनाम छिरिङ लेप्चा, पूर्व मुख्य सूचना आयुक्त डीके गजमेर र गान्तोकका वरिष्ठ नागरिक तथा सबैभन्दा पुराना व्यापारी मोतीलाल लकोटिया पनि थिए। यो वर्ष निधन हुने व्यक्तित्वहरूमा पूर्व राष्ट्रपति प्रणब मुखर्जी, दार्जिलिङका पूर्व सांसद जसवन्त सिंह, केन्द्रीय मन्त्री रामविलास पासवान र असमका पूर्व मुख्यमन्त्री तरुण गोगोई पनि थिए। यो वर्ष राज्यमा भएका आपराधिक र अवैध घटनाहरूको कुरा गर्दा नशालु पदार्थ ओसार पसार गर्ने कामलाई कोरोनाको लकडाउनले पनि रोक्न सकेन। आवश्यक सरसामान ल्याउनमा छुट पाएका ट्रकहरूमा हालेर भए पनि नशालु पदार्थ भित्र्याउने काम भयो, तर जसले भित्राए उनीहरू सबै पुलिसको पक्राउमा परे। 17 दिसम्बरको दिन सिक्किम पुलिसले ठूलो सफलता हासिल गर्यो, जब धेरै दिनदेखि खोजी गरिँदै गरिएको सिक्किममा नशालु पदार्थ सप्लाई गर्ने तस्कर माफिया सहित 5 जना व्यक्तिहरू पकडा परे अनि झण्डै 10 लाख रुपियाँ भन्दा धेरै मूल्यको भारी मात्रामा प्रतिबन्धित नशालु पदार्थ जफत गरियो। यस काण्डमा सिक्किम पुलिसका एकजना अधिकारी पनि पकडा परे। 9 सितम्बरको दिन रम्फू जाँच चौकीमा पुलिसले 4 जना बालिकालाई रोकी उनीहरूको उद्धार गरेर अर्को प्रशंसनीय काम गर्यो। तादोङ स्थित मणिपाल चिकित्सा विज्ञान संस्थानमा विद्यार्थीहरूलाई मेडिकल सिट दिलाउने निहुमा करोडौं रुपियाँ लिने एकजना ठगको पक्राउ गरेर सिक्किम पुलिसले आफ्नो सक्षमता प्रमाणित गर्यो। यो वर्ष सिक्किममा सामाजिक सञ्जालमा फेक आइडीवालाहरू धेरै सक्रिय रहे। यस्ता आइडी चलाउनेहरू राजनैतिक पार्टीहरूसित संलग्न व्यक्तिहरू रहेको थाहा पाइयो। सिक्किम पुलिसले केही व्यक्तिहरूको पक्राउ गर्यो। यसअघि फरवरी महिनामा मुख्यमन्त्री र सत्तारूढ पार्टीका वरिष्ठ नेताहरूको जाली हस्ताक्षर प्रयोग गरेको आरोपमा एकजना व्यक्ति गिरफ्तार भएका थिए। 25 मईमा सोसियल मिडियामा जाली पोस्ट हालेको आरोपमा एकजना पूर्व विधायकका विरुद्ध पुलिसमा प्रथम सूचना रिपोर्ट दर्ता गरियो। फेक न्युजकै कुरो गर्दा जनवरी महिनामा बीजेपीमा सामेल हुने विधायक डीआर थापालाई बीजेपी सिक्किमका अध्यक्ष बनाइयो भन्ने झुटो खबर सामाजिक सञ्जालमा धेरै फैलिएको थियो। राज्यमा कोरोनाको ताजा स्थिति र कोभिड मरणका गलत रिपोर्टहरू पनि सोसियल मिडियामा हाल्ने र त्यसलाई अन्धाधुन्द सेयर गर्ने काम पनि भयो। 12 जुनको दिन एसडीएफका एकजना प्रवक्तामाथि अज्ञात व्यक्तिहरूले प्रहार गरे। अगस्त 17 तारिकको दिन नाबालिकासित यौन दुर्व्यवहार गरेको आरोप लागेका एकजना पूर्व चेयरम्यानले पुलिस समक्ष आत्मसमर्पण गरे। 15 अक्टोबरको दिन स्थानीय बासिन्दाहरूले सदाधामका दुईजना युवकमाथि प्राणघातक हमला गर्दा पछि एकजनाको अस्पतालमा मृत्यु भयो। यसमा संलग्न 7 जना आरोपी पकडा परे। अवैध गतिविधिको चर्चा गर्दा यो वर्ष जुलाई महिनामा लकडाउनका बेला सक्षम प्राधिकरणको लिखित अनुमति बिना 5 जना व्यक्तिहरू मल्ली चेकपोस्टबाट सिक्किम पसेको नाटकीय घटना भयो, जसमा पुलिसका शीर्ष अधिकारी डीजीपी स्वयंको नाउँ मुसिएको हुनाले मुख्यमन्त्रीले उनीबाट त्यसको जवाब मागे। यस।
सम्बन्धी जाँच समितिका रिपोर्टको आधारमा मिसकम्युनिकेसन भएको भन्ने स्पष्टीकरण त दियो, तर त्यसले सबैको चित्त बुझाउन सकेन। 6 अगस्तको दिन अर्को नाटकीय घटनामा कोभिड निर्देशिकाको उल्लङ्घन गर्दै राज्य बाहिरबाट IT प्रोफेसनल्सलाई भित्राइएको र कोभिड संक्रमित ती व्यक्तिहरू बैठकमा भाग लिनसितै राज्यका अरू ठाउँ पनि गएको घटनालाई लिएर सारा सिक्किमवासीमा असन्तोषको लहर छाउन गयो। पछि सूचना प्रौद्योगिकी विभागका सचिवको पदमा फेरबदल गरियो। सिक्किममा यो वर्ष भएको खेलकुदका गतिविधिबाट खेलकुद र खेलाडीको विकासप्रति राज्य सरकारको गम्भीरता छर्लङ्गै देखियो। यस्ता गतिविधिलाई केलाउँदा यसको थालनी जनवरी 5 तारिकदेखि भएको थाहा पाइएको छ। त्यस दिन राज्यको खेल विभाग र भाइचुङ फुटबल स्कुल्सको संयुक्त आयोजनमा सिक्किमका विभिन्न ठाउँमा प्रिन्स अफ फुटबल भन्ने फुटबल दक्षता खोज अभियानको शुभारम्भ भएको थियो। त्यसै दिन जोरथाङमा 9औं अखिल भारतीय मुख्यमन्त्री स्वर्णकप अन्तर्राष्ट्रिय फुटबल टुर्नामेन्ट पनि सुरु भयो। यस स्वर्णकपका विजेता सिलोङ फुटबल क्लब भए। यता राजधानीमा भने कोभिडले गर्दा यो वर्ष अखिल भारतीय राज्यपाल स्वर्णकप फुटबल टुर्नामेन्ट हुन सकेन। केन्द्र सरकारले खेलो इन्डिया अभियान अन्तर्गत स्पोर्ट्स एक्सिलेन्स सेन्टर विकसित गर्न देशका अरू राज्यसितै सिक्किमको पनि चयन गरियो। कोभिडको महामारीका बेला सबै काम ठप्प रहँदा पनि सिक्किममा पूर्वोत्तर राज्य अनलाइन चेस टुर्नामेन्टको आयोजन भयो, जो पूर्वोत्तर क्षेत्रमा आयोजित आफ्नो प्रकारको पहिलो टुर्नामेन्ट थियो। रम्फूको माइनिङ मैदानमा पहिलोचोटि महिला क्रिकेट टुर्नामेन्ट आयोजित भयो। बीसीसीआईको अनुमोदनमा रम्फू माइनिङ मैदानलाई क्रिकेटको पूर्ण विकसित मैदानको रूप दिइने भयो। यो वर्ष सिक्किममा पहिलो पटक कञ्चनजङ्घा एडभेन्चर मिट पेलिङमा आयोजन भयो। यस्तै गतिविधिमा नै 2020 साल बितेर गयो। हेर्नु छ नयाँ वर्ष 2021 को गर्भभित्र के कस्ता कार्यकलाप, सफलता र विफलता लुकेका छन्। मेरो वाणी च्यानलका तमाम आदरणीय श्रोतावर्गसितै सबै सबैमा नववर्षको मंगलमय शुभकामना।